निकै रमाइलो र खुसी लागिरहेको छ। मलाई आदरणीय गुरुहरूले त यहाँको एउटा भर्खरको केटो मात्रै युवा मान्छे, तैँले यसको नेतृत्व गर, यसलाई उठाउनुपर्छ भनेर आदरणीय गुरुज्यूहरूले मलाई त्यति बेला 2070 सालमा तदर्थ समितिको अध्यक्ष बनाइदिनु भयो। अब म पनि खरानी घसेको जोगी लम्पट लागे। त्यो अवस्थामा मलाई साथ दिने धेरै साथीहरू हुनुहुन्छ। मैले यहाँ बिचैमा एउटा कुरा जोडिहालेँ। हामीलाई साथ दिने केही आदरणीय व्यक्तित्वहरू मैले यहाँ एकजनाको मात्रै नाम लिएँ भने अरूप्रति अनादर हुन सक्छ, जसले हामीलाई छोडेर गइसक्नु भएको छ उहाँहरूप्रति म हार्दिक हार्दिक भावपूर्ण श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु। त्यसरी हामी बाटोमा बसेर वाणिज्य बैंकको अगाडि बेन्च राखेर यो सङ्गठन निर्माणका लागि लागिरहँदा त्यति बेलाका अभिव्यक्तिहरू सुन्दा साँच्चीकै हामी फेल भइने हो कि, सङ्गठन निर्माणै गर्न नसकिने हो कि भन्ने लाग्थ्यो कता कता। तर हिम्मत हारेनौँ हामी केही टोलीले र अगाडि बढ्दै गयौँ बढ्दै गयौँ। हामीले पहिलो अधिवेशन छात्रावासको त्यो ट्रेनिङ हलमा गऱ्यौँ, दोस्रो अधिवेशन हामीले जनज्योति हलमा गऱ्यौँ। त्यहाँ निकै राम्रो उपस्थिति भइसकेपछि हामीलाई अलिकति उत्साह भयो र यो उत्साह देखेर साथीहरूले सायद मलाई यो जिल्लाबाट तानेर केन्द्रतिर लैजानुभयो। म जब केन्द्रको महासचिव इटहरीको महाधिवेशनबाट केन्द्रीय महासचिव भएँ, त्यस पछाडि त्यो मेरो अनुपस्थितिमा बलदेवजीले यो जिल्लालाई हाँकिरहनु भयो। अर्को अधिवेशन आइसकेपछि विष्णु आचार्यजीले यसको नेतृत्व गर्नुभयो। उहाँ पनि केन्द्रमा तानिएपछि फेरि उहाँले नै यसको अगुवाई गर्नुभयो। यी कुराहरू सबै अगाडि हाम्रो उद्घोषकज्यूले भनिसक्नुभयो, म यहाँ दोहोऱ्याउन चाहन्न। यो अवस्थामा आइपुग्दा म भित्रदेखि गदगद भएको छु र मेरो जिल्लामा यति 550 भन्दा धेरै साथीहरू आबद्ध भइसक्नुभयो। यो जिल्ला अधिवेशन भनिसकेपछि म भर्खर भर्खर काठमाडौँ गएको थिएँ र काठमाडौँ गएको बेलामा साथीहरूले भनिसकेपछि आउनुहोस् भन्नुभयो। म जस्तो सुकै अवस्थामा पनि आउँछु भनेर म यही प्रयोजनका लागि आएँ। जसरी म यहाँ आएँ त्योभन्दा धेरै खुसी आज म यहाँ भएको छु। म यो मानेमा पनि खुसी भएको छु। अहिले गएको काठमाडौँको बेला मेरो सङ्घर्षको बेला थियो। केवल निवृत्त राष्ट्र सेवकहरूको सङ्घर्ष, केवल हामीलाई गरेको अपमानको सङ्घर्षका लागि हामी जुटेका थियौँ। जेठ 15 गते सङ्घीय सरकारको तर्फबाट माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यूले बजेट सुनिरहँदा मैले कानमा रेडियो राखेर सुनिरहेको थिएँ। अहिले त कसो नसम्झला। 79 सालमा 2000 भत्ता दिएर टार्यो टार्यो, अहिले त निश्चय पनि लाज लागेको छ, दिन्छ होला भनेको त त्योभन्दा पनि लाज त मरिसकेका रहेछ। अनि भन्दैछ राष्ट्र सेवकहरूलाई तलब बढाउनु पर्ने हो, 3 वर्ष भइसक्यो बढाउनु पर्ने हो, यद्यपि हामीसँग बजेट भएन, त्यसैले 5000 महँगी भत्ता बढायौँ। उहाँले भन्न बिराउनु भयो त निवृत्त राष्ट्र सेवकहरूलाई छक्क्याउनका लागि हामीले 5000 बनायौँ भन्नुपर्नेमा अलिकति कति घुमाउरो पाराले कसरी कसरी भन्नुभयो। यदि उहाँको सदाशयता हामीप्रति हुन्थ्यो भने र राज्यलाई साँच्चीकै अभावै थियो भने हामीले पनि बुझ्छौँ। हामी पनि राष्ट्र सेवामा अहोरात्र खटेका मान्छे हौँ, हामीलाई थाहा छ राज्यको आर्थिक अवस्था कमजोर छ, धेरैको अपेक्षा हाम्रो पनि होइन, तर अपहेलना सहन नसकिँदो रहेछ। हामीलाई राज्यले गरेको अपहेलना सबभन्दा दुःखपूर्ण हुँदो रहेछ। त्यसका लागि हामी लडिरह्यौँ। यदि उसको सदाशयता हुन्थ्यो भने उसले के गर्न सक्थ्यो? 4000 बढाएर त्यसलाई तलबमा राखेका भए त व्यवहार पनि बराबरै हुने, पेन्सनरहरूलाई पनि चित्त बुझ्ने, कसैको विरोध नआउने। तर राज्यले के गर्यो? मलाई याद छ, म केटाकेटी छँदा 60 वर्षे मान्छे देखेँ भने यो कस्तो बुढो मान्छे, यसको के पनि दिमाग होला भन्थेँ म केटाकेटी छँदा। म अलिकति परिपक्व हुँदा ए यिनी त धेरै जानेका रहेछन् भन्ने बुझ्थेँ। अनि अहिले आइपुग्दा त साँच्चीकै ज्ञान भण्डार बनाएर त ज्येष्ठ नागरिक रहेछन् भन्ने बुझ्दैछु। मलाई लाग्छ अहिले राज्य सञ्चालन गर्ने बालक केटाकेटी नै हुनुहुँदो रहेछ। उहाँहरूले अझै पनि सम्झाउनुहुन्छ यी कपाल फुलेका बुढाहरूको केही काम छैन भन्ने गरी सम्झाउनु हुँदो रहेछ। उहाँहरूले जोत्ने बेलामा पुच्छर न्यौठी न्यौठी हामीलाई जोत्नुभयो। अब बुढेसकालमा जब हलो तान्न नसक्ने भएपछि भिरबाट घचेट्ने काम जब राज्यले गर्छ त्यसको खबरदारी गर्नका लागि पनि हाम्रो सङ्गठन आवश्यक छ। यो सङ्गठन जति बलियो हुँदै जान्छ त्यति हामी केन्द्रमा लड्छौँ। हजुरहरू यहाँबाट साथ दिनुहोस्, लड्न हामी माथि तयार छौँ।
बजेट 07 मैले तत्कालै त्यहीँ बसेर रेडियो प्यात्त भुइँमा फालेर विज्ञप्ति लेखिहालेँ। अनि अध्यक्षज्यूलाई र हाम्रो सहअध्यक्षज्यूहरूको एउटा जुम मिटिङमा बोलाइहालेँ। अनि त्यस पछाडि हामीले प्रेस विज्ञप्ति निकालिहाल्यौँ, पत्रकारहरूलाई त्यो प्रेस विज्ञप्ति दियौँ। अनि विरोध जनाउन थालिसकेपछि अन्य सङ्गठनहरू पनि हाम्रो देखिसकेपछि तात्नुभयो। अनि हामीलाई सम्पर्क गर्नु, होइन होइन हामीले पनि विज्ञप्ति त निकाल्ने भयो, लौ न अब यो एकै ठाउँ भएर जानु पर्यो। हामी बार बार भनेका छौँ नफुटाउँ नटुक्र्याउँ, यो जति टुक्रियो जति फुट्यो त्यति राज्यले हामीलाई हेर्छ। त्यो भनेको पहिले मान्नु भएको थिएन, अहिले बल्ल आँखा खुलेछ क्यारे, सबै साथीहरूले बोलाउन थाल्नुभयो। अनि 17 गते हामीले 3वटा सङ्गठनहरू बसेर अब यहाँ अलिकति क्रियाशील भएका सङ्गठनहरूको आग्रहमा जाने भनेर हामीले केही पर्ख्यौँ, नत्र हामी 18 गते नै प्रधानमन्त्रीकोमा ज्ञापन पत्र जाने भनेर हामीले पत्र तयार गरिसकेका छौँ। हजुरले निरा समाजमा हेर्नुभयो भने हाम्रा पत्र त्यहाँ तयार भइसकेका थिए। अब यसरी राज्यले यी बसी खानेहरूलाई देखि सहन्न, किन देखि सहन्न? उहाँहरूलाई साँच्चीकै साधारण खर्चलाई धेरै भएको हो भने उहाँहरूलाई सुन्नु भएकै होला, वरिष्ठहरूको सेवा सुविधा कसरी थप्न सकिन्छ रातो दिन लाग्नु भएको छ। तर पैसाका लागि गर्यो भन्नुहुन्छ, त्यो होइन, पैसाहरू पनि बाटा थिए। लोभहरू बमोजिम हामीले पाउने सेवा सुविधामा अहिले कटौती गर्न राज्य लागिरहेको छ। हजुरलाई थाहा छँदैछ, 2075 सालमा राज्य व्यवस्थापन तथा सुशासन समितिमा यी पेन्सनरहरूलाई बसी खानेलाई के को प्रभाविता चाहियो भनेर यो प्रभाविता जुन दसैँ खर्चका नाममा हामीले खाने गरेका छौँ त्यो काट्न भनेर कार्यसूचीमा चढाएको थाहा पाएपछि हामी तत्काल त्यहाँ पुगेर रोकेको भिडियो क्लिप सहित सबैले हेरिसक्नुभयो। यदि हामी त्यहाँ नपुगेको भए त्यो काटिन्थ्यो, किन भन्दा त्यति बेला दुई तिहाईको सरकार थियो, कार्यव्यवस्था राज्य व्यवस्थापन समितिबाट पारित भएपछि त्यो कानुन बनिहाल्थ्यो। त्यस्ता कुराका लागि पनि हामी सबभन्दा बढी चिन्तित र दुखी के मानेमा छौँ त भन्दा अपहेलना, हेपाई, सम्मान गर्नुपर्ने ज्येष्ठ नागरिकका रूपमा सम्मान गर्नुपर्ने प्रबुद्ध प्राज्ञिक व्यक्तिहरूको जमातलाई सेवा सुविधा ठुल्ठुला जीएमहरू हुने, राजदूतहरू हुनेले दोहोरै खान मिल्ने, ठुला ठुलाले जे गरे पनि मिल्ने, अनि हामीले केही नमिल्ने। मैले अहिले भनिसकेँ नि, सेवा सुविधा बढाउनलाई कत्रा चलखेल भइरहेछ। वरिष्ठहरूका राजाभन्दा पनि धेरै राजा, ठुल्ठुला राजाहरू बनाउँदै हुनुहुन्छ उहाँहरू। कसरी पत्याउँ हामी? हामी बिना राजनीतिक पूर्वाग्रह केवल हामीले भनेका छौँ हामीलाई सम्मान गरियोस् अन्तर्राष्ट्रमा, जस्तो हामीलाई विचार भण्डारका रूपमा, थिङ्क ट्याङ्कका रूपमा हामीलाई सम्मान गरियोस्, त्यति मात्रै हो हाम्रो माग। पैसा खैर छैन भनेर नदिए पनि हामी जेन तेन निर्वाह गरौँला, तर सङ्केत त्यहीँ आउँदो रहेछ। माया गर्यो कि गरेन, आमाले माया गरेन कि गरेनन्, भाउजूले माया गरेन कि गरेनन् भन्दा त पस्केको थालबाट थाहा हुँदो रहेछ नि। पस्केको थालमा थरपट्ट छ अनि थाल हुर्राएर अगाडि फालिदिइन् भने त्यो माया गरेको जति मिठो खाना भए पनि त्यो हामीले माया गरेको रूपमा स्वीकार्न सक्दैनौँ। त्यस्तै जस्तो अहिले यो पेन्सनलाई अपहेलना गरेर छक्क्याउने गरी जुन एउटा महँगी भत्ता वृद्धि गर्यो, त्यसबाट स्पष्ट हुन्छ हामी निवृत्त राष्ट्र सेवकहरूप्रति राज्यको अति नराम्रो धारणा विकास भइरहेको छ। तपाईँले सुन्नुभएकै हो, 74 सालतिर पेन्सन राज्यका लागि टेन्सन भन्ने अभिप्रायले क्याबिनेटमा यसलाई कसरी मिनिमाइज गर्न सकिन्छ त्यहीको अवधारणाबाट भएको यो योगदानमा आधारित पेन्सन ऐनको सोच त्यहीँबाट विकास भएको। ठिक छ, राज्यलाई व्यवहार कम हुने गरी राष्ट्र सेवकहरूलाई सम्मान हुन्छ भने हामीले यो वा त्यो तरिका जुनसुकै अवलम्बन गरे पनि आपत्ति छैन, तर छक्काउने अपहेलना गरेको हामी कदापि कदापि सहन सक्दैनौँ। त्यसका लागि हामी लागिरहेका छौँ। साथीहरू, हामी अस्ति 17 गते बसिसकेपछि हामीले फेरि हाम्रो नेपालमा रहेका क्रियाशील केही सङ्गठनहरूसँग गोलमेज सम्मेलन गऱ्यौँ। 9वटा सङ्गठनहरू सामेल हुनुभयो। ती 9वटा सङ्गठनहरूबाट एउटा समिति हामीले गठन गऱ्यौँ र त्यो ध्यानाकर्षण पत्र प्रधानमन्त्रीको सचिवालयमा, सभामुखको कार्यालयमा, अर्थमन्त्रीको र मुख्य सचिवको कार्यालयमा बुझाउने काम सम्पन्न भएको छ। त्यहाँबाट राम्रै रेस्पोन्स आउँछ मुखमा। प्रधानमन्त्री त्यहाँ नभएको कारणले अर्को दिन प्रधानमन्त्रीले म्यासेज रिले गर्नुभएको थियो, तपाईँहरूका मागहरू जायज छन्, हामी प्रयास गर्नेछौँ, सम्झाइदिनु भयो, धेरै धेरै धन्यवाद। मिठो, अति मिठो शब्द, कति मिठा थिए। अनि अर्थमन्त्रीले भन्नुभयो, अर्थमन्त्रीकोमा जाँदा अर्थमन्त्रीले भन्नुभयो, ओहो यो त एकदम राम्रो कुरा, अलिकति गल्ती भएछ, अहिलेलाई यस्तै भयो, अब एक वर्ष पर्खनुहोस्, यो कुरा पर्खनुहोस्। हामी 79 सालमा पनि पर्खेको हो, 79 सालमा पनि 2000 रुपियाँ महँगी भत्ता बढाउँदा हामी पर्खेको, अहिले पनि पर्खने अनि अर्को पनि पर्खने भनिसकेपछि होइन होइन त्यस्तो होइन, अहिलेको अवस्था के को अवस्था, तपाईँहरूलाई यदि आर्थिक भार नपर्ने गरी अरू विकल्प प्रशस्तै थिए त भनिसकेपछि उहाँ अलिकति नर्भस भएर ठिक छ हामी यसलाई प्रयास गर्छौँ भन्ने कुरा भएको छ। अनि सभामुख कहाँ गइसकेपछि सभामुखले भन्नुभयो, म आफैले कुरा उठाउन त मिल्दैन, बाहिरबाट आयो भने तपाईँहरूको एकदम जायज माग छ, म यसलाई अगाडि बढाउन प्रयत्न गर्नेछु भनेर सभामुखले भन्नुभयो। अब मुख्य सचिवको त सधैँ पोजिटिभ धारणा नै हुन्छ, उहाँबाट कहिल्यै नेगेटिभ कुरा आएन, सबैले गर्नुहोस्। उहाँलाई एउटै मात्रै के भन्नुभयो भने तपाईँहरू यो छरिएर सङ्गठन निर्माण नगर्नुहोस्, एउटै बन्नुहोस् अनि तपाईँहरूको अलिकति जोडबल लाग्ला भन्ने कुरा गर्नुभयो। त्यही अन्य नमिल्ने साथीहरूलाई पनि त्यसले केही झझक्याएको जस्तो छ, अनि त्यसका लागि पनि अहिले प्रयासहरू भइरहेका छन्। अहिलेको फिलहालको अवस्था यही हो। अनि हाम्रो सङ्गठनको अवस्था भन्दा धेरै साथीहरूले भनिसक्नुभयो, हामी 50बाट माथि लागिसकेका छौँ, तर हामी 77 जिल्लामा पुग्न सकिरहेका छैनौँ। हामी अलिकति सक्रिय ढङ्गले अगाडि बढ्न सकिरहेका छैनौँ। मैले त आफैले भोगेको यहाँ जिल्लाको कुरा अहिले गरिसकेँ। धेरै जिल्लाहरूमा हामी सङ्गठन निर्माणका सम्बन्धमा जाँदा हामी बसी खाने मान्छे, बसे खा भनेर दिएको, के अब सङ्घर्ष गर्नु, के समिति चाहियो भन्ने जस्ता कुराहरू गर्नुहुन्छ। यो पलायनवादी चिन्तनले गर्दा नै हामीलाई उसले हेपेको। हामी यदि एकाकार भएर हामी ठुलो जमातमा यिनीहरूको छ है, यिनीहरूको ठुलो सङ्गठन छ भन्यो भने राज्यले हेप्न सक्दैन। तपाईँले मोरङतिर जानुभयो भने पेन्सनरहरूलाई नसोधिकन त्यहाँका कुनै पालिकाले योजना बनाउन सक्दैन। त्यस्तै गरिकन राज्यले पनि हामीलाई एउटा अन्तर्राष्ट्र इङ्ल्यान्ड अनि यो बेलायत जस्ता राष्ट्रहरूमा थिङ्क ट्याङ्कको रूपमा हरेक क्षेत्रमा जसरी पेन्सनहरूलाई राज्यका नीतिहरू निर्माण गर्नका लागि सदुपयोग गर्छ, त्यस्तै गर्ने हैसियत हामीले निर्माण गर्ने थियौँ। त्यसका लागि हामी आफ्नो ठाउँबाट सङ्गठन निर्माणमा लागौँ। यहाँ केही स्वार्थ छैन, यहाँ कोही नेता बन्नका लागि यो सङ्गठनको नेतृत्व गरेको होइन। किन भन्दा नेतृत्व गरेर केही नेता बन्नका लागि भए आफ्नै भातृ सङ्गठनहरू प्रशस्त थिए, ती भातृ सङ्गठनमा लागेको भए नेताको पनि प्यारो भइन्थ्यो अनि ठाउँमा पनि पुगिन्थ्यो होला। त्यो होइन, हामी विशुद्ध गैर राजनीतिक ढङ्गबाट हामीले अगाडि बढिरहेका छौँ। खैर हामीले यति मात्रै भन्छौँ, हामी भित्रबाट चाहे काङ्ग्रेसमा सांसद लडोस्, चाहे एमालेमा सांसद लडोस्, चाहे माओवादीमा सांसद लडोस्, हामीलाई केही आपत्ति छैन, सक्दो सहयोग हामीले गर्छौँ। हाम्रा पनि आफ्ना आस्था छन्, जता मन लाग्छ त्यति गर्छौँ, तर सङ्गठनभित्र मिसिन दिँदैनौँ भन्ने छ अहिलेसम्म। मलाई लाग्छ यो रङ्ग मिसाउने प्रयत्नहरू राज्यबाट हुँदा रहेछन्। यी हामीले अहिले केन्द्रमा धेरैवटा कार्यक्रमहरू गर्दा भोगिरहेका छौँ। अब यसलाई हामी चिर्दै आएका छौँ। मलाई लाग्छ हाम्रो समाजभित्र त्यो अवस्था सिर्जना हुन सक्दैन। म यहाँहरूलाई अब धेरै कुराहरू नगरी यो पाँचौँ अधिवेशन भव्य रूपमा र सभ्य रूपमा सफल हुन सकोस्, नयाँ एउटा सक्षम नेतृत्व निर्माण हुन सकोस्, यहाँ कुनै दाउपेच नगरिकन सौहार्दपूर्ण ढङ्गबाट निर्विरोध रूपमा समिति चयन गर्न यहाँहरू सफल हुनुहुनेछ। र केही यो समाजसँग सम्बन्धित केही जिज्ञासाहरू भए म त्यो बन्द सत्रमा पनि पुरा समय रहनेछु। यहाँहरूले जति बेला पनि ती प्रश्नहरू राख्नु हुनेछ र मैले जाने बुझेसम्म यहाँहरूलाई ती कुराहरूमा पट्याउने प्रयास गर्ने नै छु भन्ने प्रतिबद्धता सहित यहाँहरूको यो अधिवेशन भव्य र सभ्य रूपमा सफल रहोस् र यो सफल पार्न यहाँहरूको योगदान पनि बढिरहोस् भन्ने शुभकामना सहित अहिलेलाई केही समयका लागि विश्राम लिन्छु। हस्त धन्यवाद, नमस्कार, जय नेवार समाज।